तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दियो कि शर्माले?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गरेर पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देख्ने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छ भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उत्तर पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाटो छ भन्ने कुरो। हामी 32 सिट लिएर माने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बजे पनि लाटो खान्छ 1 बजे भन्छ।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, माने यो सिद्धान्त फरक भएर हुँदैन, माने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
Thank you so much.
धन्यवाद। ऋषि दाईलाई हामीले यस्तै धेरै क्यामेराको बिचमा नेताहरूको इन्टरभ्यूमा ठाउँ ठाउँमा देख्थ्यौँ। आज सबैभन्दा धेरै दाईलाई देखिन्छ र देशमा बिग्रिन लागेको सबैभन्दा ठुलो घटना बचाउने पनि ऋषि दाई हुनुहुन्छ। एकचोटि दाईको लागि नमस्कार छ। यहाँ मेरो अग्रज कलाकार व्यक्तित्वहरू हुनुहुन्छ, शैलेन्द्र सिंह खडाज्यू। मैले त धेरै पछिबाट दाईलाई देखेको, सानैमा देख्न पाइनँ, तर विगत 40-45 वर्षदेखि गाई जात्राको विषयमा उहाँले देशको विभिन्न विकृतिको विषयमा आफ्नो प्रतिभा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँप्रति पनि नमन छ। आदरणीय दाई जितु नेपाल दाई, एक वर्षदेखि मुन्द्रीको कमेडी क्लबमा म हाउडीको रूपमा थिएँ। तपाईँहरूले पनि हेर्नुभएको छ होइन? हाउडीलाई को कोले हेरेको छ? होइन, आजको पत्रकारहरू सबै बाला खाएको छ कि क्या हो? बोल्दैन त भनेको। के आज ऋषि धमलाले धेरै नबोल्नु भनेको छ? हुन त ऋषि धमलाको अगाडि कसैलाई बोल्ने हिम्मत आएको, जो बोल्यो त्यो गयो सिधै। यस्तो रोल गरेको थिएँ, तपाईँले हेर्नु भएको छ। अब यहाँ हाम्रो सिंहगढ दाई, दमन दाई, आदरणीय दाई, जोगिन्दर दाई, सन्तोष दाई, हाम्रो सुवेशा नानी, हिमेश पन्त, सरोज दाई, हामी सबै यसपालि राष्ट्रिय नाचघरमा छौँ। अब म धेरै केही बोल्न चाहन्न अब यहाँ, किनकि अग्रज धेरै व्यक्तिहरू ट्यालेन्ट हुनुहुन्छ। खास स्पेसल क्यारिकेचर हो मेरो। साउन्ड अलिक सानो अघि आएको थियो, फेरि हरायो। यति बेला देशमा सबैलाई एउटै कुराले पिरेको छ। देशमा महँगी र भ्रष्टाचारले पिरेको छ। पढे लेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त्यो हिमेश पन्तकै कारणले हो। हिमेशजी, अघि यहाँ दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाइलाई देख्छौँ। यदि ऋषि धमला दाइले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो।
होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको।
अब वास्तवमा भन्यो भनेदेखि अब जुन जोगी आए पनि कहाँ चाहिँ किरा भने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यतिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले भन्नुभयो यी युट्युबे बुङ्गा हो भनेर भने मलाई चित्त दुख्यो। यहाँ यत्र पत्रकार साथीहरू तपाईँ युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको चाहिँ मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिरेर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर 10टा मुद्दा मिलाउने, आएर सांसद भवनमा छिरेपछि चाहिँ नि मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ राई माइलो अहिले कहाँ गयो कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउन सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउन सक्यो। अब के फेरि शेरबहादुर प्रचण्डले सक्ने कुरो छैन। उहाँले त आफ्नै म को भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। त्यस कारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। अब तपाईँलाई नि खिचेर लगेर स्याप्प हाल्ने भइगयो। भरे उस्तै पऱ्यो युट्युबका डाइरेक्टर चाहिँ नि फलानु कलाकारले रवि लामिछाने त गाली गर भनेर हामीलाई फेरि गाली खुवाउनु सक्नुहुन्छ। त्यो तपाईँमाथि पनि हामीलाई खासै भर लागेको छैन। अब यो चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी साना दिना गालीबाट डराउनु त डराउँदैन, तर हामीलाई दर्शक चाहिँ टाइटलै हेरेर चाहिँ भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लागेको छ। हवस्, धन्यवाद। मेरो भनाइ यति नै हो।
अब जित दाइ पनि यहाँ क्यारिकेचर गर्न तयारी हुन्छ, दाइले नगर्ने नगर्ने गर्नु पर्यो। मैले मुन्द्रेको कमेडी क्लबमै प्रचण्डको पनि गरेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। ऋषि धमल दाइले सोध्नुहुन्छ र?
ल भन्नुहोस् दिनेश, के छ खबर?
होइन, प्रचण्डलाई भने मलाई पर्दैन, मलाई त घरै स्वास्नीले सोधेर हैरान पारेको भइसकेको थिएँ।
भन्नुहोस्, तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दिएको कि शर्मा?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गरेर पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे नि त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देख्ने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो पुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उत्तर पुत्तेले हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाटो छ भन्ने कुरो। हामी 32 सिट लिएर माने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त।
तर बाटो खान्छ 10 बजे पनि लाटो खान्छ 1 बजे खान्छ।
होइन, त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मने यो सिद्धान्त फरक भएर हुँदैन, भने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
Thank you so much.
धन्यवाद। हस्, thank you so much. यति भन्दै
अब माग्ने आफै आएको भए राम्रो हुन्थ्यो, माग्ने बुढो आउने भए होइन। खासमा कुरो के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजी। हामी त बोल्ने भनेको एकैचोटि असोज 27 गते घर चाहिँ टु छक्का पन्जा पाँच त्यसका पाँच हल्का रमाइलो ताली ठोकाउने क्या च्वापाएर बस्यो। ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साथ त साँच्चीको असोजै हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बारेमा। यो प्रसङ्ग आयो, अलिकति बोल्छु होइन। हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय फेरि खेर फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन। दिनुभएको छ, थाहा छैन। फेरि दाइ रिसाउनु पछाडि दुईवटा छोरी कसले जन्मायो भन्छ। त्यो हिसाबले खट्नु भएको छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कँडेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दीपक राज गिरी जस्तो होइन, दीपक राज गिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दीपक राज गिरी जस्तो, चित्त नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस्, एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब चित्त नेपाल र दीपक राज गिरी मेरो आदरणीय दाइ, हामी सँगै काम गरेर दीपक दाईसँग काम गरेको छु। छ काम छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको, केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको ज्वाइँ साहब भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र ज्वाइँ साहब एकैचोटि लागेको छ, केही फरक पर्दैन। यो एउटा घरको 5जना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुइटै फिल्म हेर्दा दुइटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। माइक पाएपछि अब यहाँ चाहिँ ऋषि धमलाको मान्छे धेरै बोल्ने त परि नै हाल्छ। Thank you.